बागलुङमा बृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। ग्रामीण क्षेत्रमा रहेर उपचार गराउन नसकेकाहरूलाई लक्षित गरी निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। शिविरमा ताइवानी पोखरा स्थित गण्डकी अस्पताल, हिमालय आँखा अस्पताल र धौलागिरी अस्पतालका 150 जना चिकित्सकहरूले सेवा उपलब्ध गराएका थिए। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3523 ताइवान चीन तथा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपालको सहयोग तथा रोटरी क्लब अफ बागलुङ र रोटरी अस्पताल बागलुङको संयुक्त आयोजनामा शिविर सञ्चालन गरिएको हो। आर्थिक रूपले कमजोरी रहेका र प्रत्यक्ष रूपमा स्वास्थ्य उपचार गराउनबाट वञ्चित रहेकाहरूलाई यो शिविरले ठूलो सहयोग पुगेको धौलागिरी अञ्चल अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगरले बताउनुभयो।
डाक्टर र हाम्रो नेपाली डाक्टर गरेर करिब करिब 70-80 जना डाक्टर हुन्छ, 70-80 जना डाक्टर हुन्छन्, नर्सहरू छन्। हाम्रो यहाँको छ नि के अरे टेक्निकल एजुकेसनका हाम्रा नर्स बहिनीहरू छन्। त्यो सबै गरेर टोटालिटीमा करिब करिब 150 जति, हाराहारी 150 जति छ नि हेल्थ वर्कर्सहरू अहिले सक्रिय हुनुहुन्छ यो 2 दिनको लागि।
अञ्चल अस्पतालमा शिविर आयोजना गर्नुको उद्देश्य विदेशबाट पाल्नुहुने स्पेसलिस्ट डक्टरहरूलाई ल्याएर केही भए पनि यहाँका जनताहरूलाई विशेषज्ञ सुविधाहरू प्रदान गर्न सकिन्छ भन्ने आशयले रोटरी क्लब अफ बागलुङले र धौलागिरी अञ्चल अस्पतालले।
निःशुल्क बृहत स्वास्थ्य शिविरमा नाक, कान, घाँटी, पेट, आँखा, स्त्रीरोग, बाल चिकित्सा, दन्त, हृदयरोग, नसा, हाड जोर्नी, फोक्सो सम्बन्धी बिरामीले उपचार गराएका छन्। उपचार गराउन नसकेर घर गाउँमा नै बसेको अवस्थामा आफ्नै जिल्लामा विदेशी डाक्टर सहितको टोली आएकाले स्वास्थ्य परीक्षण गराउन लाइनमा बसेको जैमिनी नगरपालिकाका मोतीलाल गौरेले बताउनुभयो। शिविर 2 दिनसम्म सञ्चालन हुनेछ।